हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको 42औं अध्यायमा पाठ पारायण, 43औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथं त्रिचत्वारिंशोऽध्याय। श्री शुकोवाच। अथं कृष्णपक्षे रामस्यं केतसौतं परं तपः मल्लदुन्दुभिस्थानं श्रुतां द्रष्टुमेव च रङ्गद्वारं समायेशं तसीमानं समागतिम् अवश्यं कुलमन्येस्तां कृष्णो ब्रह्मचोदितं वद्यानां परिकृतं शौचं समुदं कुटिलाकनान् उवाचमस्तिनं वाचा मेघदानं न वरीययम् अम्बवाठानं मार्गं नौ देहानां पराक्रमं माचिरं नो ते सासुरं त्वयां नमामि यमदा सनम्। एवं निर्वेतासुरं वार्तां कुपितं कोपितं गजं चोतयासानं कृष्णाय कालान्तर यमपोपमं करीन्द्रं चिर्वेतानं करीन्द्रं तरसाग्रहित करादिगिर्शानं सोमुनित्यवेस्ता समन्वितः शङ्कुदर्शनं चढावेष्टां घ्राणान्द्रिय च केशवं परामृतं सर्वपुष्टिणं च प्रशंसा विनिगतः पुच्छं प्रतिग्रहबलं धनुषां पञ्चम विंशसितं विचकर्षः यथा मार्गं सुपर्णम् इवं लीलया सपर्यामानेनं सन्दवेस्थान समुच्यते। वज्रभावं ब्रह्मवेशानं गोपदेशेनं बालकः ततो विमुसखे वेस्तानां पाणिना त्वयं वारणां प्रवचनं पातये स्थानं स्मृतं पदे पदे सदावनं क्रीडां भुवौ पतितं समाहोदितं तं त्वं पतितं कुन्दुधन्यायतं स्वनिश्चितं स्वविक्रीतं प्रतिहतिं कुञ्जरेतो समर्पितं चोदमानो महापात्रं कृष्णवाग्म्यं समादुतः तमापतन्तमाहानां भगवानं मधुसूदनं निर्गिणां पाणिनामस्तं पातयामासं भूतले पतितस्यं पदाक्रम्यं मृगेन्द्रियम् एवं लीलया दन्तमोपष्टयनं तेनेवम् अस्ति पाञ्चं हनरिदुरे मृतकं दिपुषितानां दन्तपाणिं समाविशम् असन्यं तोषविष्णुतां शोकसमविदो विरङ्गितं विरूढं सर्वेतानां चणिकानां समावृतं बभौ। वृतौ गोपौ कपितसां बैलवेस्ता जनार्दनौ रङ्गं विश्युतं राजनं गजवेस्तां समारुतौ मलनासां निर्पिणां नरवासां त्रिवेष्टां श्रीमूर्तिमान् गोपानां सर्वेता शतानां क्षितिभोजां साततं स्वपितृशिशु मृतभोजनं प्रतिविष्टो न तत्त्वं परं योगिनं विष्णूनां परमदेवतं विदितो रङ्गगतं साङ्ग्रजः। अतं कुबलं वा पीडां दृष्टवयामापीनं दुर्जनं कंसौ मनसि स्थां तदा वृषं विजे नृपः तौरेजुतं रङ्गदोष महाभुजं विचेन्द्रिय समासम्बरौ यथा नष्टविस्तावारिणौ मनचेतानां प्रवणां निरीक्षतां तं बलं पुरुषं जना मञ्चवास नागराष्ट्राणां नृपं प्रब्धवेशाविकुलेक्षाणां पर्वणं तृप्तं नवनयनं द्रष्टदानवः पिबन्तमेव चतुर्थं लिङ्गतम् एवं जिहया जिहग्रया एवं ता नासाभ्यं लिस्तवाचमिवं बामुभे ऊचु परस्परं ते वैषं यथा तिष्ठं यथा श्रुतं तदुपश्यं गुणपतानां प्रतिवेशं सा मारितामिव।
एतौ भगवतौ साक्षातं निराय नारायणस्य हिम अवतीर्णायुधं भीमासेनं वसुदेवस्य वेशमनि। येषं मेखिलं देशानां जातो नियस्तं गोकुलं कालमेशानां वसनं मोडो वृद्धे नन्दवेशमनि। पूतना येषां नीता यथं चक्रवातं दानवो अर्जुनो गृह्याणां केशं केशिधेनुसोनमेतिं तस्यतः गावं पशुपालं यतेनं दावाग्नि परिमोचितां कालीयो दमितं सर्व इन्द्रचां विमतं कृतः सम्पादसमितेनं दुर्भुवेस्ता दृप्तो मुना वर्षपातानं सर्वेतां परितात्रं च गोकुलं गोप्ययसं नित्ययुधिमेशानं सिद्धवेषणं सुखं पश्यन्तुं विधिवेस्तानं पातीनं विस्मृतं मुदां वदन्ति स्थानं वंशोदं यदो सुबहो विसूत्र श्रुतं श्रियं यशो महतं च लभ्यतं परीक्षितः। अयं चासायग्रां श्रीमानं रामकमललोचनं प्रलम्बो नीतो येनं वत्सदोये बकादया। जनेष्वेनं ब्रुवाणेणु तुषेणं नियस्तु च कृष्णादेशं सभावास्यं चारुणो वाक्य ब्रवीतः। हे नन्द सुनो हे राम भवन्तो वीरसम्पदो निःश्रुतानां श्रुतं राजा होतं दिचोक्षणं प्रियं राजा प्रभुवन्त्यं श्रेयो विदन्ति वैरप्रजा मनसा मनसा कर्मणां वाचा विपरीत मनुस्तथा नित्यं प्रसूतितां गोपां वर्षपालां यथा स्फुटकं वनेषु मलं युद्धेनं क्रीडयस्ता चारयन्ति गाः। तस्मायुगं प्रेम युवं वयं च करवाणं हे भूतानि न प्रदेशानि सर्वभूतं मयो नृपः। तनिसन्दं विकृतानां देशकालोचितं वचं निर्युतं अष्टवेष्टानां मन्युयुतं विनं च प्रजाभोजपीडितां वयं चापि मणिरचा कर्मां प्रियं नित्यं तनं परमनुग्रह। बालाभयं तुल्यबलं क्रीडे यसां यथोचितं भवेन्द्रियं धर्मं ईश्वरं सभासदः। चारुणोवाच न बालो न किशोरं बलं बलिनां वरं लियत भव्यो ततो हलो हतो एनं सहस्रां दिवे सत्त्ववृतं तस्मादेशं त्वया बलिवृतानां नाना यत्र यो भये मयि विक्रम बाणेनं बलिनं स मुष्टिकम्। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे कुवलयापीडवधो नामं त्रिचत्वारिंशोऽध्याय। ओम श्री हरये नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 43औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, शत्रुलाई ताप पार्ने हे महाराज परीक्षित, राम र कृष्ण शौचादि कामबाट निर्वृत्त भएर पहलमानहरूले ताल ठोकेको र दुन्दुबी बजेको शब्द सुन्दाखेरि मल्ल क्रीडा हेर्नेको निम्ति हिँड्नुभयो। रङ्गभूमिको ढोकामा पुगिसकेपछि श्रीकृष्णले माउतेको प्रेरणाले कुवलयापीड हात्तीलाई बाटोमा रोकेर उभिराखेको देख्नुभयो। अनि पछ्यौरा कम्मरमा कसेर घुङ्रिएको केशको झुप्पालाई एकै ठाउँमा जम्मा पारी मेघको जस्तो गम्भीर बाणी झिकेर भगवान्ले माउतेलाई हाँक दिएर भन्नुभयो, हे माउते, हे माउते, बाटो छाडिदे, बाटो छाडिदे, हामी दुवैलाई भित्र जान दे, ढिलो नगर, नत्र त हात्तीको साथसाथै तँलाई समेत अहिले नै यमराजको घरमा पुर्याइदिनेछु। यस प्रकारसँग श्रीकृष्णद्वारा हप्काइसकेको माउतेले झोकिएको र काल मृत्यु तथा यमराज समानको अत्यन्त भयङ्कर कुवलयापीडलाई अङ्कुशीको प्रहारले झङ्ग्याएर भगवान्तिर लम्क्यो। कुवलयापीडले बलम भगवान्माथि झम्टा दिएर बडो फुर्तीसँग उनलाई आफ्नो सुँडले बेर्यो। तर भगवान् अलि पातलो भएर सुँडबाट बाहिर निस्किनुभयो र उसलाई एक मुक्की चखाएर पाइलाको बीचमा गएर लुक्नुभयो।
उहाँलाई आफ्नो सामुन्यमा नदेख्दा कुवलयापीडलाई हुनसम्मको रिस उठ्यो। सुँघेर नै पत्तो लगाउन सक्ने त्यस्तो भगवानको पत्तो लगायो र समात्न पनि खोज्यो, तर उहाँले बल जबरजस्तीसँग आफूलाई उसको पन्जाबाट छुटाउनुभयो। यसपछि भगवानले गरुडले साँपले घिसारे झैँ त्यो महाबलियो हात्तीको पुच्छर समातेर खेल गरे जस्तो गरेर त्यसलाई 100 हात पछाडि घिसारेर लैजानुभयो। यसरी पुच्छर समात्दा फन फन घुम्न लागेको बाछो जससँग बालक घुम्दछन् त्यस्तै गरेर अच्युत भगवान पनि उसको पुच्छर समातेर घुमाउन र उसको साथमा खेल्न लाग्नुभयो। दाहिनेतिरबाट घुमेर आफूलाई समात्न खोज्दा उहाँ देब्रेपट्टि पुग्नुहुन्थ्यो, देब्रेबाट फर्केर घुम्दा आफू दाहिनेतिर आइपुग्नुहुन्थ्यो। यसपछि हात्तीको सामुन्ने आएर भगवान्ले उसलाई एक मुक्की चखाउनु भयो र पद पदमा आफूलाई छुनै लागेको त्यो हो कि जस्तो गरेर उसको वरिपरि दगुर्न लाग्नुभयो। त्यसलाई ढलाउने उद्योगमा उहाँ लाग्नुभएको थियो। यस प्रकारसँग क्रीडा गर्न लाग्नुभएको भगवान्ले एक बाजी जानी जानिकन पृथ्वीमा लड्नुभयो, तर हत्तपत्त उठेर भागी पनि हाल्नुभयो। झोकिएको हात्तीले भगवान्लाई ढलेको सम्झेर अत्यन्त जोरसँग आफ्नो दाँतले पृथ्वीमाथि प्रहार गर्यो। यस प्रकारसँग आफ्नो आक्रमण व्यर्थ भएकोले गजरा कुलभैर पीडलाई झन् झोक चल्यो र माउतेको प्रेरणाले त्यो हात्ती रिसले विह्वल भएर भगवान्माथि जाइ लाग्न पुग्यो। आफूमाथि भन्दा झम्टा दिन लागेको देख्दाखेरि मधुसूदन भगवान्ले आफ्नो हातले सुँड समातेर त्यसलाई भुइँमा ढलाइदिनु भयो। त्यो ढलिसकेपछि भगवान्ले सिंहले झैँ खेलै खेलमा पाउले थिचेर उसको दाँत उखेलिदिनु भयो। तिनै दाँतले हात्ती र माउतीलाई मारिदिनु भयो। मरेको हात्तीलाई त्यहीँ छाडेर हातमा दाँत लिएको यिनै भगवान्ले रङ्गभूमिमा प्रवेश गर्नुभयो। हात्तीको एक छेउलाई उहाँको काँधमा अडाइराख्नु भएको थियो। शरीरमा रगत र मदको छिट्टा परेको थियो, तर मुख कमलमा पसिनाका थोपा टल्किराखेका थिए। हे राजन, यस प्रकारसँग शस्त्रको रूपमा कुवलयापीडलाई ठुला ठुला दाँत हातमा लिनुभएका रामकृष्ण दुवैजनाले आफ्ना साथी गोपहरूलाई सँगमा लिएर रङ्गभूमिमा प्रवेश गर्नुभयो। बलरामसित श्रीकृष्ण रङ्गभूमिमा पाल्नुभएको बेलामा ठुला ठुला पहलवानहरूले तिनीहरूको शरीर वज्र जस्तो कठोर छ भन्ने सम्झेर रौद्र रहको अनुभव गरे। साधारण मानिसले कुनै श्रेष्ठ मनुष्य हुन् भन्ने सम्झेर अद्भुत रसको अनुभव गर्न लागे। स्त्रीहरू उहाँलाई मूर्तिमान कामदेव सम्झेर श्रृङ्गार रसको अनुभूतिमा तन्मय हुनुभए। ग्वालाहरू उहाँको आफ्नो स्वजन सम्झी हाँसेर हाँसिरहेको रसको आवादान गर्न लागे। पृथ्वीका दुष्ट राजाहरूले उहाँलाई आफ्नो शासक भन्ठानेर वीर रसको अनुभव गरे। माता पिता समानका बुढापाकाहरू उहाँलाई बालकको रूपमा देख्दा करुणाको अनुभव गर्न लागे। कंसले त यी मेरा काल हुन् भन्ने सम्झेर भयानक रसको अनुभव गर्यो। अज्ञानीहरूले उहाँको शरीरमा रगत र मदको थोपा देख्दाखेरि विकृति रूपको कल्पना गरी विभत्सको अनुभव गरे। योगीहरूले उहाँलाई परम तत्त्व सम्झेर साक्षात्कार गरी शान्त रसको अनुभव गर्नुभयो। भगवानका भक्त तथा प्रेमी वृष्णिवंशी यादवहरू उहाँलाई आफ्नो इष्टदेव सम्झेर भक्तिमा मग्न भए। हे राजन, कंस अत्यन्त वीर र धीर र वीर भए तापनि कुवलयापीड मारिएको देख्दा यी दुवै भाइलाई जित्न बडो गाह्रो छ भन्ने सम्झेर विचार गर्न लाग्यो। बडो हडबडाउन थाल्यो। फुलको माला, वज्र र आभूषणले गर्दा विचित्र भेष धारण गरेका महाबाहु दुवै भाइ उत्तम भेष धारण गरी अभिनय गर्नको निम्ति आएका दुईवटा नर झैँ आफ्नो कान्तिले दर्शकहरूको चित्तलाई आफूसित आकर्षित गर्दै रङ्गभूमिमा शोभायमान भए। राजन, मञ्चमा बसिराखेका नगर निवासी तथा देववासीहरूको नेत्र तथा मुखी दुवै नर श्रेष्ठलाई देख्दाखेरि आनन्दको वेगले प्रफुल्लित भए। यिनीहरू आफ्ना नेत्रद्वारा उहाँहरूको मुखार धुरीको पान गर्न लागे, तर धेरै बेरसम्म एकाएकसँग हेर्दाखेरि पनि तृप्त भएनन्। यसो हेर्दाखेरि त दर्शकहरू उहाँहरूलाई आफ्ना नेत्रद्वारा पिउन आँटेका, जिब्रोले चाट्न खोजेका, नाकले सुँघ्न मन परे गरेका र हातले आलिङ्गन गर्न खोजेका जस्ता देखिन्थे। उहाँको सौन्दर्य, गुण, माधुर्य, निडरपनाले दर्शकहरूलाई उहाँहरूको लीलाको स्मरण गराइरहेको जस्तो देखिन्थ्यो। यसैले उनीहरू उहाँको सम्बन्धमा देखेर सुनेका कुरा परस्पर यस प्रकारसँग भन्न सुन्न लाग्नुभयो। उनीहरू आपसमा भन्न लागे, यी दुवै बालक साक्षात् नारायण भगवान अंश हुन्। अहिले यस पृथ्वी तलमा वसुदेवको घरमा अवतार लिइराख्नु भएको छ। औँलाले इसारा गरेर भन्दछन्, यी श्याम सुन्दर देवकीको गर्भबाट उत्पन्न भएका थिए। जन्मने बित्तिकै वसुदेवजीले यिनलाई गोकुलमा पुर्याइदिनु भएको थियो। यिनी अहिलेसम्म नन्दकै घरमा गुप्त रूपले रहेर यतिका ठुला भइसकेका हुन्। यिनैको हातबाट पुतना, तृष्णावर्ण, यमला अर्जुन, शङ्खचूर्ण, यक्ष, केशी, धेनुष आदि गरेका तथा अरू पनि अनि दुष्ट दैत्यहरू वध भएको हो। यिनले ग्वालावालाको साथसाथै गाईहरूलाई दावा नलबाट बचाएका थिए। कालिया नागको दमन र इन्द्रको मान मर्दन पनि यिनले नै गरेको हो। यिनले 7 दिनसम्म एउटै हातले गोवर्धन पर्वतलाई उचाली राखेर त्यसद्वारा आँधी र वर्षा वज्रपातबाट गोकुलको रक्षा गरे। गोपिनीहरूको यिनको मन्द मुस्कान र चित्तलाई आकर्षित गर्ने हेराइले युक्त भएको सदा सर्वदा एकनाथसँग प्रसन्न रहने मुखारबिन्दलाई हेरेर आनन्दित हुन्छन् र बिना प्रयासले नाना प्रकारको तापबाट मुक्त हुन्छन्। यिनैको बाहुबलले सुरक्षित भए यो अत्यन्त विख्यात यदुवंश लक्ष्मी यस यो गौरव प्राप्त गर्नेछन् भन्ने विद्वानहरूको भनाइ छ। यी अर्काका श्याम सुन्दरका दाजु कमलनयन श्री बलरामजी हुन्। यिनीद्वारा प्रलम्बासुर, भस्मासुर र बकासुर मारिएका हुन् भन्ने सुनिएको छ। दर्शकहरूमा यस प्रकारको चर्चा भइराखेको तथा अखाडामा फेरि बाजा बजिराखेको बेलामा चाणूरले रामकृष्णलाई सम्बोधन गरी यस प्रकारसँग भन्यो, हे नन्दनन्दन श्रीकृष्ण, हे बलराम, तिमी दुवै अत्यन्त पराक्रमी मानिएका छौ, कुस्ती लड्नमा अत्यन्त सिपालु छौ रे भन्ने सुनेकाले महाराज कंसले तिमीहरूको कौशल हेर्नको निम्ति तिमीहरूलाई यहाँ बोलाएको हो। मन, वचन र कर्मले राजालाई मनपर्ने कुरा गर्ने प्रजाको अवश्य कल्याण हुन्छ र राजाको इच्छाको विपरीत काम गर्नाले अशुभ फल भोग्नु पर्दछ। गाई बाछो चराउने गोठालाहरू दिनदिनै आनन्दसँग वनमा कुस्ती लडेर खेलिरहन्छन् र गाई समेत चराइरहन्छन् भन्ने कुरा सबैलाई थाहै छ। तसर्थ आऊ हामी दुवैजना मिलेर महाराजलाई प्रसन्न गर्नको निम्ति कुस्ती खेलौँ। यसो गर्नाले हामी सबै प्राणीमाथि हामीदेखि प्रसन्न भएर हुनेछन्, किनकि राजालाई शास्त्रमा सर्वजीवमय भनेको छ। भगवान त उसित मल्ल युद्ध गर्न खोजी नै रहनु भएको थियो। तसर्थ यो कुरा सुन्दा उहाँले चारणको प्रशंसा गर्नुभयो र देशकाल अनुसारको यो उचित उत्तर दिनुभयो। हामी पनि त यो भोजराज कंसका वनवासी प्रजा हौँ, तसर्थ हामी अवश्य उहाँलाई प्रसन्न गराउन प्रयत्न गर्नु पर्दछ, त्यसैले हाम्रो कल्याण छ। तर हे चारुण, हामी त बालक छौँ, आफू समानको बल भएका बालकहरूसँग कुस्ती लडेर राजालाई प्रसन्न गराउँदछ। कुस्ती एकनासको बल भएकासँग हुनुपर्दछ, ताकि सभामा बसेका दर्शकहरूलाई अन्यायको समर्थक हुने पाप नलागोस्। चारुणले भने, अहो तिमी त बलवानहरू मध्येका श्रेष्ठ बलवान दुवै दाजुभाइ न बालक छौ न किशोर हौ। तिमीले भर्खरै हजारौँ हात्तीको बल भएको कुवलयापीडलाई खेलबाड गरे जस्तो गरेर मारिदियौ। तसर्थ तिमी दुवै हामी समानका बलवानहरूसित नै लड्नु पर्दछ। यसमा अन्यायको कुनै कुरा छैन। अत हे बाणव्य कृष्ण, तिमी मेरा उपर पराक्रम देखाऊ र बलरामसँग मुष्टिक लड्ने छ भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।